कम अब फ्र्याक्चर हो, त्यसलाई फिक्स त गर्नु पऱ्यो, स्टेबलाइज गर्ने भन्छौँ।
परिहाल्यो।
र यसले गर्दा आजभोलि चाहिँ के छ भने स्टेनलेस स्टिल चाहिँ सुरुमा थियो, आजभोलि त्यो धेरै कम भइसक्यो। धेरै कम भइसक्यो। आजभोलि टाइटानियम चाहिँ ज्यादा टाइटानियम भनेको के हो भनेपछि डिफ्रेन्स, हामीले हाम्रो प्र्याक्टिकल डिफ्रेन्स, हाम्रो इनर्ट कुरा, इनर्ट त दुवै इनर्ट हो, कम्प्याटेबलै हुन्छ लाइफसँग।
टाइटानियम युज हुन्छ। इनर्ट।
तर स्टिलभन्दा टाइटानियमको जुन के एलास्टिक मोड के अरे मोडुलारिटी इनर्जी चाहिँ हुन्छ, it's more close to the बोनको प्लास्टिसिटी। त्यसले गर्दाखेरि biologically it is slightly
more similar to the bones plasticity.
Exactly, त्यो एउटा। दोस्रो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यसको चाहिँ it is compatible for the MRI। MRI त्यो स्टिल सरी के सरी टाइटानियम हाम्रो शरीरमा रहँदाखेरि पनि
एमआरआई गर्नलाई बाधक
बाधक छैन।